झण्डै 3 दशकको इतिहास बोकेको सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले पहिलो पटक महिला उपकुलपति पाएको छ। नवनियुक्त उपकुलपति डाक्टर स्मृति कार्कीले सोमबार पदभार ग्रहण गर्दै उहाँले पारदर्शी, सुशासित र अनुकूल कार्य वातावरण निर्माण गर्दै प्रतिष्ठानको सर्वाङ्गीण विकासमा प्रतिबद्ध भएर काम गर्ने बताउनु भएको छ। झण्डै 3 दशकभन्दा लामो इतिहास बोकेको सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सर्वोच्च शैक्षिक नेतृत्वमा पहिलो पटक एक महिलाले जिम्मेवारी सम्हाल्ने अवसर पाउनु भएको छ। प्रतिष्ठानको प्याथोलोजी विभाग प्रमुखका रूपमा कार्यरत डाक्टर स्मृति कार्की उपकुलपतिमा नियुक्त भएसँगै प्रतिष्ठानले इतिहास रचेको हो। बिहिबार प्रतिष्ठानका कुलपति तथा प्रधानमन्त्री बालेन्द्र शाहले डाक्टर कार्कीलाई उपकुलपतिमा नियुक्त गर्नुभएपछि धरान मात्र होइन, समग्र स्वास्थ्य तथा शैक्षिक क्षेत्रमै यो नियुक्ति चासो र अपेक्षाको विषय बनेको छ। गत बिहिबार नियुक्ति हुनुभएकी डाक्टर कार्कीले सोमबार आफ्नो पदको कार्यभार सम्हाल्नु भएको हो। कार्यभार सम्हालेपछि सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै नवनियुक्त कुलपति डाक्टर कार्कीले आफू विगत 24 वर्षदेखि अध्ययनसँगै सेवा गर्ने अवसर पाएको यस अवधिमा प्रतिष्ठानको गौरवशाली इतिहास, अपार सम्भावनासँगै विद्यमान चुनौतीलाई पनि नजिकबाट नियालेको बताउनुभयो। उहाँले प्रतिष्ठानमा अध्ययनरत रहँदा र कार्यरत रहँदाको अनुभवको आधारमा प्रतिष्ठानको सर्वाङ्गीण विकासमा लागि पर्ने बताउँदै प्रतिष्ठानभित्र स्वच्छ, पारदर्शी र अनुकूल परिवेशमा काम गर्ने वातावरण तयार पार्ने आफ्नो प्रतिबद्धता रहेको बताउनुभयो।
मैले विगत 24 वर्षदेखि यस प्रतिष्ठानमा अध्ययन तथा सेवा गर्ने अवसर पाएको छु र यस अवधिमा मैले बीपीकेआइएचएसलाई यहाँको गौरवशाली इतिहास, यसको अपार सम्भावना र विद्यमान चुनौतीहरूलाई पनि निकटबाट बुझ्ने अवसर पाएको छु र यही अनुभवलाई आधार मानेर प्रतिष्ठानलाई नयाँ उज्यालो पुर्याउने प्रतिबद्धता पनि व्यक्त गर्दछु।
बीपी प्रतिष्ठान पछिल्ला केही वर्ष यता शैक्षिक गुणस्तर, स्वास्थ्य सेवा, प्रशासनिक व्यवस्थापन तथा आर्थिक अनुशासन जस्ता विषयमा निरन्तर चर्चामा रहँदै आएको छ। यस्ता चुनौतीका बीच नयाँ नेतृत्वले संस्थालाई स्थायित्व, सुशासन र गुणस्तरीय सेवातर्फ अघि बढाउने विश्वास धेरैको छ। चिकित्सा शिक्षा र प्रयोगशाला विज्ञानमा लामो अनुभव भएकी कार्कीले प्रतिष्ठानको प्राज्ञिक वातावरणलाई थप सुदृढ बनाउने अपेक्षा गरिएको छ। प्रतिष्ठान केवल पूर्वी नेपालको मात्र नभई राष्ट्रिय स्तरकै महत्त्वपूर्ण चिकित्सा शिक्षालय र विशिष्टीकृत उपचार केन्द्रका रूपमा परिचित छ। नेपालका विभिन्न जिल्लाका साथै भारतका सीमावर्ती क्षेत्रबाट समेत बिरामी उपचारका लागि यहाँ आउने गरेका छन्। त्यसैले यहाँको नेतृत्व परिवर्तनले हजारौं विद्यार्थी, चिकित्सक, स्वास्थ्यकर्मी र सेवाग्राहीमा प्रत्यक्ष प्रभाव पार्ने विश्वास गरिएको छ।